आज क्लासमा जुम्बालाई डान्स भनेपछि मैले जुम्बालाई डान्सको डिफ्रेन्टलाई नबोलिकन कसरी क्लियर गराएँ हेरौँ है त। Hey guys, welcome back to my mini vlog. सधैँ चाहिँ बिहान म उठिसकेपछि म जान्छु मेरो जुम्बा क्लासमा र आज जुम्बा क्लासमा केही नयाँ म्यामहरू आउनुभएको थियो र उहाँहरूले जुम्बा नभई डान्स सिक्ने भन्नुभयो। तर मैले यहाँ जुम्बा मात्रै गराउँछु भन्दा उहाँहरूले जुम्बा डान्स एउटै होइन र भनेर भन्नुभयो र यसको एन्सर मैले मुखले नभनी प्र्याक्टिकल उहाँहरूलाई केही टेस्ट गराउन थालेँ। पहिला सुरुमा उहाँहरूलाई डान्स सिकाउन थालेँ, जसमा एक्सप्रेसन, एटिट्युड, इमोसन, फिलिङ्स र स्टेपहरूलाई याद गराएर गराउन थालेँ, जसमा उहाँहरूलाई निकै अप्ठ्यारो भयो, किनकि डान्समा कन्फिडेन्सै नभई कुनै पनि कुरा गर्न सक्दैन र उहाँलाई कुनै पनि धेरै थकान महसुस पनि भएन। र अर्कोचोटि मैले उहाँहरूलाई जुम्बा गराएँ, जसमा मैले जे जे गर्छु उहाँले त्यही फलो गर्नुभयो। 5 मिनटमा उहाँहरूले धेरै थकान महसुस गर्नुभयो र त्यसपछि मैले उहाँलाई केही एन्सर नै दिएन। जुन कुरा मैले मुखले भन्दा नि प्र्याक्टिकल गराएपछि उहाँहरूलाई एक्चुअलीमा डान्स र जुम्बा के हो भनेर थाहा पाइसकेको थियो। डान्स एउटा आर्ट हो जुन फिलिङ्स र इमोसनलाई म्युजिकसँग कनेक्ट गरी प्रेजेन्ट गरिन्छ र यो फिटनेसको लागि नै गरिन्छ भन्ने हुँदैन। तर जुम्बा एउटा फिटनेस प्रोग्राम हो जुन फिटनेसको लागि एरोबिक, कार्डियो र केही डान्स स्टेपहरू राखेर गरिन्छ। यो फिजिकल रूपले म्युजिकमा गर्ने भएकोले हेर्दा एउटै एउटै देखे पनि तरिका धेरै भिन्न हुन्छ र यो जुम्बा जो कोहीले पनि गर्न सक्नुहुन्छ, डान्स आउनुपर्छ भन्ने हुँदैन। यदि तपाईँहरू आर्टिस्ट बन्न चाहनुहुन्छ भने डान्स सिक्नुहोस् या तपाईँ आफ्नो बडी फिट राख्न चाहनुहुन्छ भने जुम्बा गर्नुहोस् भनेर उहाँलाई मैले यो कन्फ्युजन क्लियर पारिदिएँ। र अब पनि यति जानकारी भइसकेपछि जुम्बा डान्स हो, डान्स जुम्बा हो भनेर कन्फ्युजन चाहिँ नहुनु है त।